नमस्कार, म टासिछेजाेङ गुम्बा व्यवस्थापन समितिका अध्यक्ष गुम्बा घले, तिप्लिङ वार्ड नम्बर 2। यो धेरै पुरानो गुम्बा हो,
ए, पहिला यहीँ थियो सर यो गुम्बा?
यहीँ थियो यो टासिछेजाेङ गुम्बा। धेरै वर्ष भन्नाले अब यो 400-500 वर्ष नै पुरानो भन्ने प्रमाणित छ हामीसँग।
ए
जङ्गबहादुर राणाले उहाँले दिएको प्रमाणमा चाहिँ 400 वर्ष पुरानो गुम्बा रहेछ भनेर उहाँले एउटा शनिपत्र दिएछ।
हजुर हजुर।
शनिपत्रमा यो गुम्बाको नाममा वार्ड नम्बर 1 मा झन्डै 286 रोपनी जग्गा पनि छ यो गुम्बाको नाममा।
ए, यो गुम्बाको नाममा वार्ड नम्बर 1 भने?
वार्ड नम्बर 1 लिङ्चो,
ए, यो गुम्बाको नाममा त्यहाँ अझै पनि छ सर?
हजुर अझै पनि त्यहाँ यो गुम्बाको नाममा लालपुर्जा छ। त्यो जङ्गबहादुरले दिएको शनिपत्रमा सबै खुलेर राखेको छ, प्रमाणपत्र अहिलेसम्म पनि हामीसँग छ।
भनेपछि त्यो प्रमाणहरू अहिले पनि छ? ए
यो 500 वर्ष, उहाँको 150 वर्ष, 550 वर्ष भएको हुनाले यहाँ पुरातत्व विभागले यो निर्माणको लागि
हजुर।
भूकम्पले छियाछिया बनाएको थियो। अहिले त्यो निर्माणमा उहाँले सहयोग गर्नुभएको पुरातत्व विभागले।
ए, भनेपछि के कति लागतहरू पऱ्यो होला सर यो
यसको भ्याट समेत 2 करोड 37 लाख हालसम्म परेछ, खर्च भएछ।
हालसम्म खर्च भयो? अझै यहाँ बनाउनु पर्ने समस्याहरू अझै धेरै छ।
धेरै छ, धेरै छ। अहिले पनि रकम त यो गुम्बा फिनिसिङ हुनाले उस्तो उस्तै लाग्छ होला। फेरि भित्र पनि धेरै थङ्गाहरू आर्ट्सहरूले गर्नुपर्ने छ, भित्र मूर्तिहरू पनि 3-4वटा मूर्तिहरू बनाउनु पर्ने छ र यो प्राङ्गण, यो आँगनहरू पनि ढुङ्गाहरू छाउनु पर्ने छ। यो पछाडि पनि जाली तारहरू उठाएर यो गुम्बालाई व्यवस्थित रूपमा बनाउनलाई फेरि पनि धेरै पैसा लाग्छ।
जो सर यो गुम्बा एक हिसाबले एउटा अत्यन्तै एउटा आकर्षक पनि छ, पछि गएर एउटा यो पर्यटकीय रूपमा नि एउटा महत्त्वपूर्ण यो हुन्छ होला। कोही व्यक्ति तिप्लिङ आइसकेपछि यो गुम्बा पनि जाउँ भन्ने खालको चाहिँ पछि त्यस्तो बन्छ होला होइन सर, यो जम्मै फिनिसिङ भइसकेपछि?
गुम्बा चाहिँ राम्रै बन्छ हजुर, फिनिसिङ भएपछि। अलि पैसा नभएर नै हो, पैसाको अभावले हो। यहाँ गुम्बामा कतैबाट सहयोग नजुट्ने रहेछ। यस्तै यो सरकारले पनि प्राय गुम्बालाई त्यति हेर्दैन रहेछ। अब यो पुरातत्व विभागले हेरेको कारणले यो भवन चाहिँ हामीले पाएको छ। पुरातत्व विभागलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अब यो गुम्बा निर्माण भइसकेपछि चाहिँ यहाँ कस्तो खाले अब पूजाहरू कार्यक्रमहरू हुन्छ यहाँ जस्तो?
यो गुम्बा निर्माण भएपछि यहाँ हुन्छ हाम्रो यो बुद्धिस्ट धर्महरूको यो विभिन्न दिछेन भन्नेहरू हुन्छ।
हजुर हजुर
विभिन्न चाडपर्वहरू धेरै, यो औँसी पूर्णिमाहरू, यो बुद्ध जयन्तीहरू, अनि लभब देछेन भन्ने छ, ढुक्पो छेसु भन्ने छ, अनि धेरै छ हाम्रो बुद्धिस्टमा पनि। त्यो कार्यक्रमहरूमा हामी यहाँ लामाहरू जम्मा भएर मनी गर्ने, अब यो विश्व शान्ति पूजा गर्ने, यहाँ प्राणीहरूको उद्धार होस् भनेर, यहाँका बसोबास गर्ने मानिसहरूको सबैको उद्धार होस् भनेर यहाँ प्रार्थनाहरू गर्छ, बत्तीहरू बाल्छ, छोगहरू फुल्सी गर्छ।
हजुर। जे होस् अब यसले चाहिँ एक हिसाबले बौद्ध धर्मको चाहिँ एउटा भनौँ एउटा विकास गर्नको निम्ति होइन, त्यसको निम्ति अझै यसको चाहिँ चेतना जगाउनको निम्ति र यसको अन्य कार्यक्रमहरू गर्नलाई यसले चाहिँ अझै थप टेवा पुग्नेछ।
ठुलो टेवा पुग्छ यहाँ।
भनेपछि जस्तो यहाँ हाम्रो भिक्षुहरू जस्तो बौद्ध पूजाहरू त्यस्तो त दिइँदैन होला पछिल्ला दिनहरूमा?
पछि भिक्षुहरू यहाँ आएर धेरैपल्ट पूजाहरू भएछ। हाम्रो यो गुम्बाको रिम्पोछे पनि हुनुहुन्छ।
हजुर
उहाँ रिम्पोछे चाहिँ इन्डियामा मैसोर नमटोलिङ गुम्बामा अहिले उहाँ लोसुम दासुम भनेको 3 वर्ष 3 महिना 3 दिनको गुफा बसिरहनु भएछ।
हजुर।
उहाँ अब 1 वर्ष 3 महिना जति भयो। पछि फेरि उहाँ 2 वर्षपछि फेरि यहाँ उहाँ फर्किनुहुन्छ, उहाँ पाल्नुहुन्छ।
ए
अनि उहाँबाट फेरि ठुलो पूजाहरू, यहाँ गाउँलेलाई प्रशिक्षणहरू, प्रवचनहरू उहाँहरूबाट सुरु हुन्छ।
हुन्छ। अन्त्यमा अब हामीलाई हेरिरहने दर्शकवृन्दहरूलाई, त्यसै बौद्ध धर्मीहरू अथवा अन्य धर्मावलम्बीहरूलाई, स्थानीयहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
हाम्रो यहाँ रुबी भ्यालीमा बौद्ध धर्म पनि छ, इसाई क्रिस्चियन धर्महरू पनि छ। धर्मावलम्बीहरू हामी मिलेर बसेको छौँ र हामी एकअर्कामा एकदम सद्भाव र माया दया साटेर हामी बसिरहेको छौँ। अहिलेसम्म हाम्रो धर्ममा केही समयदेखि यहाँ वाद विवादहरू त्यस्तो छैन।
हजुर
दुइटै धर्मले यहाँको विकृतिहरू हटाइरहेछ, यहाँको गाउँलेहरूलाई, यहाँको बसोबास गर्ने सम्पूर्ण दर्शक अब जनताहरूलाई, मानिसहरूलाई यहाँ जनचेतनामूलक कार्यक्रमहरू या धार्मिक विषयमा र यहाँका अप्रत्यक्ष या प्रत्यक्ष रूपमा घटिरहेका घटनाहरूको विषयमा धेरै कुराहरूमा यहाँ शान्ति भइसकेको छ। र म अरू क्षेत्रमा पनि यहाँ धार्मिक विषयमा धर्म मान्नेहरूले धर्मको विरोध चाहिँ कसैले नगरोस् भन्ने अनुरोधसहित यहाँहरूलाई यो धर्मको विषयमा यति नै भन्न चाहन्छु। लसो, नमस्ते, फ्याबुल्ला।
हुन्छ, अब हजुरले आफ्नो व्यस्त समयको बावजुद नै हामीलाई समय दिनुभयो, यसै निम्ति नै यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद, नमस्ते। तपाईँहरूलाई धेरै धन्यवाद। झन् मलाई कहाँदेखि आएर यहाँ मलाई यसरी संवाद अब मेरो यसरी चाहिँ बोल्न मौका दिनुभएकोमा झन् होराइजन खबरलाई पूर्ण रूपमा मेरो फेरि धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद सर।